हेलो नमस्कार। आज म एउटा विषय अफिम युद्ध ओपियम वारको बारेमा एउटा सानो कन्टेन्ट बनाउन गइरहेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। अफिम युद्ध अर्थात् ओपियम वार यो के हो त, यसको विषयमा केही कुरा जान्नको लागि केही साथीहरूले जिज्ञासा पनि राख्नुभएको थियो। त्यसैले यो विषयमा मैले थोरै केही जानकारीहरू सङ्कलन गरेर एउटा सानो कन्टेन्ट बनाएको छु। 19औँ शताब्दीको मध्यमा चीन र बेलायतबीच लडिएको युद्धलाई ओपियम वार अर्थात् अफिम युद्ध भनिन्छ। चीनको क्विङ वंश र बेलायतबीच भइरहेको विवाद चरम उत्कर्षमा अर्थात् चरम अवस्थामा पुगेपछि यो युद्धको अवस्था आएको थियो। ओपियम वार पनि दुईवटा छन्, फर्स्ट ओपियम वार र सेकेन्ड ओपियम वार। अर्थात् प्रथम अफिम युद्ध चाहिँ सन् 1839देखि 1842सम्म लडिएको थियो भने सेकेन्ड ओपियम वार चाहिँ 1856देखि 1860सम्म लडिएको थियो। अब यसको थोरै पृष्ठभूमि, यो कसरी भयो त ओपियम वार भन्ने सन्दर्भमा म केही कुरा बताउँछु। सबभन्दा पहिला 18औँ शताब्दीको अन्त्यसम्म ब्रिटेनले चीनबाट प्रतिवर्ष ठुलो मात्रामा 60 लाख पाउन्ड बराबरको चिया आयात गर्ने गर्दथ्यो। त्यति बेला चीनले चिया कारोबार गरे मार्फत अर्थात् चिया बेचे मार्फत चाहिँ उसले कारोबारमा चाँदीको मात्रै प्रयोग अर्थात् चाँदी मात्रै स्वीकार्ने गरेकोले व्यापार गर्न ब्रिटेनलाई केही अप्ठ्यारो परिराखेको थियो। त्यसैले उसले चिया खरिद गरे बापत चाइनालाई भाँडाकुँडा, त्यस्तै वैज्ञानिक उपकरण र उनीका कपडाहरू अर्थात् सामानहरू दिने प्रस्ताव गर्यो। तर चीनले उक्त प्रस्ताव अस्वीकार गरिदियो। चीनका तत्कालीन सम्राट कियान लङले चाहिँ राजा जर्ज तृतीयलाई पत्र नै लेखेर स्पष्ट पारिदिए कि तपाईँहरूले चिया खरिद गरे बापत पठाउने यस्ता सामानहरूको कुनै पनि मूल्य छैन हाम्रो देशमा, त्यसैले चाँदी मात्र स्वीकार्य हुनेछ भन्ने जवाफ दिए। अब के भयो त भन्दाखेरि 50 वर्षसम्म ब्रिटेनले चाहिँ चीनलाई चिया खरिद बापत 2 करोड 70 लाख पाउन्ड बराबरको चाँदी भुक्तानी गरिसकेको थियो। तर त्यसको सट्टा उसले चीनलाई चाहिँ मात्र 90 लाख पाउन्ड बराबरको सामानहरू मात्र बेच्न सकेको थियो। अर्थात् ब्रिटेनले चाहिँ प्रत्यक्ष रूपमा व्यापार घाटा, चाइनासँग व्यापार घाटा बेहोरिरहेको थियो। त्यो पनि ठुलो खाडल थियो व्यापार घाटाको पनि। अब यसबाट त्यति मात्र नभएर अझ चाइनाको जुन चियाको मूल्य चाहिँ दिनानुदिन बिस्तारै बिस्तारै बढ्दै गइराखेको थियो। यसबाट ब्रिटेनलाई निकै ठुलो घाटा को अवस्था थियो। अब यसै बिचमा एउटा चीनमा चाहिँ एउटा कुलत फैलियो अर्थात् फैलाइयो भनौँ न। ब्रिटेनले अब यत्रो ठुलो घाटालाई मेकअप गर्नको लागि के गर्ने त भनेर चिन्तित भइराखेको बेलामा उसले चाहिँ एउटा उपाय अपनायो र त्यो उपाय कस्तो थियो त भन्दाखेरि चाइनामा चाहिँ ओपियम अर्थात् अफिम सप्लाई गरेर भित्रभित्रै अवैध रूपमा चाहिँ चाइनाको एउटा ठुलो जनसङ्ख्यालाई अफिमको कुलतमा फसाउन सफल भयो। अब त्यस बेला चीनमा अफिम प्रतिबन्धित थियो, तर प्रतिबन्धित भए तापनि चिनिया चिकित्सा पद्धतिमा चाहिँ हजारौँ वर्षदेखि अफिमको प्रयोग हुँदै आएको थियो र सँगसँगै ब्रिटिसहरूले चिनिया नागरिकहरूलाई चाहिँ अफिमको कुलतमा फसाउन सकिन्छ कि भनेर लामो समयदेखि कसरत गर्दै आइरहेका थिए र अन्तमा उनीहरू सफल पनि भए। परिणामस्वरूप छोटो समयमै एउटा चिनिया समाजको एउटा ठुलो हिस्सा चाहिँ यसको कुलतमा फस्यो, अर्थात् ब्रिटेनले फसाउन सफल भयो। त्यति नै बेला बङ्गालमा अर्थात् पूर्वी भारतमा ठुलो मात्रामा अफिम खेती हुने गर्थ्यो र भारतमा रहेका ब्रिटिस व्यापारीहरूले चाहिँ त्यसलाई अवसरका रूपमा हेरेका थिए। अब चिनिया नागरिकको त्यो कुलतलाई स्वाभाविक रूपमा ब्रिटेनले अर्थात् चाहिँ ब्रिटिस शासकहरूले चाहिँ एउटा मौकाको रूपमा सदुपयोग गर्न सफल भए र उनीहरूले चाहिँ यसलाई एउटा सुवर्ण अवसरको रूपमा छोपे। भनिन्छ सन् 1836सम्ममा भारतबाट प्रत्येक वर्ष 30,000 डिब्बा अफिम चीन पुग्न थाल्यो।
अफिममाथि चिनिया प्रतिबन्धका बावजुद समेत ब्रिटेनले चीनबाट मजैसँग मोटो रकम आम्दानी निकाल्न सफल भयो। भलै उसलाई ब्रिटिसलाई राम्ररी थाहा थियो कि यो रकम भनेको अनैतिक र अवैध माध्यमबाट यानि कि तस्करीको माध्यमबाट आर्जन गरेको रकम थियो भन्ने कुरा उसलाई थाहा थियो। तर थाहा भए तापनि उसले चाहिँ नै बेहोरेको घाटा मजाले मेकअप गर्यो छोटो समयमा नै। अब यसैबिच के भयो त भन्दाखेरि चिनिया कानुन विपरीतको ब्रिटेनको उक्त गतिविधि धेरै लामो समयसम्म भने गोप्य रहन सकेन र यसले चाहिँ एउटा युद्धकै स्थिति निर्माण गर्यो। अब युद्धको घोषणा नै भयो। यसैबिचमा सन् 1839मा चिनिया सम्राट, त्यो बेलाका चिनिया सम्राट डाओ ग्वाङले नसालु पदार्थ विरुद्ध युद्धको घोषणा गरे। चिनिया सेनाले क्वान्टनको औद्योगिक क्षेत्र स्थित व्यापारीहरूको गोदाममा छापा मारेर विदेशी व्यापारीहरूलाई आत्मसमर्पण गर्न बाध्य बनायो। र यति मात्र नभएर चीनले उक्त कारबाहीका क्रममा चाहिँ 20 लाख पाउन्ड मूल्य बराबरको सामान समेत जफत गर्यो, जसमा 20,000 अफिमका डिब्बा र 42,000 अफिम सेवन गर्ने पाइपहरू थिए। अब चिनिया कारबाहीबाट ठुलो झड्का बेहोरेको भारत स्थित ब्रिटिस साम्राज्यले चाहिँ ब्रिटिस सरकारलाई अनुरोध गरेर सन् 1840को जुनमा ब्रिटेनसित युद्ध गर्नको लागि चाहिँ ब्रिटेनबाट 16वटा युद्धपोत र 17वटा पानी जहाजहरू आक्रमणको लागि चीनको चाहिँ पर्ल रिभर डेल्टा तर्फ पठायो र यसरी प्रत्यक्ष रूपमा अब अफिम युद्ध सुरु भयो। यसरी यो अफिम युद्ध सुरु भइसकेपछि त्यो बेलाको चीनको एउटा दयनीय हैसियत अर्थात् चीनको अवस्था, चीन चाइनिज साम्राज्यको कति कमजोर अवस्था थियो भन्ने कुरा पनि त्यो उसको दयनीय हैसियत पनि एक्सपोज भएको थियो। अब जहाजबाट 4000 ब्रिटिस सैनिकहरू तटीय क्षेत्र नजिक पुगे। ब्रिटिस सेनासँग फलामबाट एकदमै आधुनिक भनौँ त्यो बेलाका आधुनिक हतियारहरू, फलामबाट निर्मित आधुनिक युद्धपोत नेमेसिस नामक युद्धपोतहरू पनि थियो, जसमा 2 माइलसम्म मार हान्न सक्ने रकेट लन्चरहरू थिए। युद्धका निम्ति चीन तयार रहे तापनि ब्रिटेनको सामना गर्ने हैसियत उसँग थिएन। त्यसैले उसले धेरै लामो समयसम्म ब्रिटेनको सामना गर्नै सकेन र के भयो त भन्दाखेरि त्यसमा अधिकांश चिनिया सैनिकहरू चाहिँ अफिमको कुलतमा समेत फसिसकेका पनि थिए र युद्धमा हारिरहेका थिए। ब्रिटेनले चिनिया अस्त्रहरू 5.5 घन्टाभित्रै ध्वस्त पारिदियो। यसबाट पनि थाहा हुन्छ कि त्यो बेला चीनको चाहिँ एउटा सैनिक अर्थात् चीनको कति कमजोर थियो भन्ने कुरा त्यसले देखाउँछ। ब्रिटेनले यसरी चिनिया अस्त्रहरू चाँडै नष्ट अर्थात् खत्तम बनाइदिइसकेपछि ब्रिटिस नौसैनिकहरू चाहिँ तटीय क्षेत्र हुँदै साङ्घाईतर्फ बढे, राजधानीतर्फ बढे भनौँ, अर्थात् ठुलो सहरतर्फ बढे। उक्त युद्धमा 20 देखि 25,000 चिनिया मारिए, जबकि मात्र 69 जना ब्रिटिसहरूले ज्यान गुमाएका थिए। उक्त युद्धपछि चिनिया साम्राज्य तहस नहस हुन पुग्यो। अब जसको परिणामस्वरूप के भयो त भन्दाखेरि सन् 1842को अगस्तमा नानकिन सहर नजिकै चीनले ब्रिटेनसँग सम्झौता गर्यो, जसलाई असमान सम्झौता भनेर पनि हेरिन्छ अर्थात् चिनिन्छ। सम्झौता बमोजिम अर्थात् सम्झौतासँगै चीनले विदेशी व्यापारका लागि 5वटा बन्दरगाहहरू खुला राख्नुपर्ने शर्त राख्यो, अर्थात् चाइनाले खोल्नु पर्यो। अनि अफिम कारोबार अवरुद्ध भएको र युद्धका कारण ब्रिटेनले ठुलो क्षति बेहोर्नु परेको भन्दै चीनलाई चाहिँ क्षतिस्वरूप 2 करोड 10 लाख चाँदीका सिक्काहरू दिन बाध्य पार्यो। यसरी यो प्रथम अफिम युद्ध समाप्त हुन्छ। अब दोस्रो अफिम युद्धको बारेमा पनि म भिडियो बनाउने प्रण गर्दै बिदा लिन्छु। हस्त, धन्यवाद।